हेलो गाइस, गुड मर्निङ, सेवा होइन तपाईँहरू सबैजनालाई होइन। आज म चाहिँ भनेको कलेज जाँदैछु। अहिले भनेको 5 बज्न आँट्यो, बाटोमा म एक्लै छु गाइज, जाँदैछु म गाइज। हेलो गाइज, यो चाहिँ हाम्रो चौतारा हो होइन, सधैँ बिसाउने। ऊ त घर चाहिँ सोनालीको हो, बत्ती बलिरहेको घर चाहिँ सोनालीको हो। तर सोनालीले हामीलाई छोडेर गइसक्यो, गई त्यो जापान पुगिरहेको छ छोडेर होइन। हामी चाहिँ यहीँ छौँ, बसिरहेको छौँ। म चाहिँ सधैँ जस्तै डेस्टिनेसनमा पुगेकै छुइनँ, आधी बाटोमै आधी कल्चरमा सधैँ पर्खिने ठाउँमा पर्खेर बसिरहेको छु होइन। साथीहरू चाहिँ कहाँ कहाँ पुगिसकेको थाहा छैन। एउटी चाहिँ आउँदैछ मोटी ढ्याक्सी, त्यसलाई म पर्खिरहेको छु। खोला पछाडि ब्याकग्राउन्डको साउन्ड सुनिरहनु भएको छ होला होइन तपाईँहरूले। आउँदैछ मेरो साथी, म पर्खिरहेको छु त्यसलाई। एक्लै छु गोरेटोमा। गोरेटो होइन, यो चौबाटो हो। यता नि एउटा बाटो, उता यता भण्डारीको घर जाने बाटो, यता अर्को 7 नम्बर पलानी, उँभो भरे देखाउँछु म। गाइज, गाह्रो छ मलाई। गाइज, हामी कहाँ आइपुगिसक्यौँ हेर्नु है, यो मेरो मोटी ढेक्सी साथी। म कालो मान्छे त उतै चाहिँ गर्नुपर्छ, अगाडि सबभन्दा अगाडि जानुपर्छ क्या, देखिँदैन नि त। बत्ती बाल्नु भने बिल्ला हुन्छ होइन।
दाँत मात्र भएर टिलिक्क टल्क्यो भने फेरि खस्नु नसक्ने।
हाम्रो आज फर्स्ट दिन हो, फर्स्ट हो नि, फर्स्ट दिनै भन्नुपर्छ। अहिले भरे बोलाउँछु म। फाइनली गाइस, म क्लासमा आइपुगिसकेँ। कति हाई। पढाउनु लाग्ने विद्यार्थीहरू यस्तो हुन्छ, सबैभन्दा पहिला आइपुग्छ हो कि नै भन त। अब बल्ल उज्यालोमा देखियो होइन, यसले कपाल काटेर मुडुले। कता बस्नु हो म चाहिँ? ओ, एक्जाम हुनेवाला छ है क्या हो कि भइसकेको? यो चाहिँ भनेको मेरो कलेजको अगाडिको होइन, गेटको साइड हो, टक्क भ्यू। हामीहरूलाई चाहिँ पढाएर सरले घुस्किनु। यो चाहिँ पढ्दैछ प्रन्दा सञ्जना, पढान्दासी अञ्जना। हजुर। यो चाहिँ म हो, हामी पढ्छौँ। यो अञ्जना। प्रकृति, यहाँ आऊ त। यो थोरै पढ्दिनँ हौ, थोरै पढ्दिनँ, यस्तो पढ्ने हुनुपर्छ साथीहरूमा एकजना त। प्रकृति, हेलो। तिमीलाई बोलाएको नि, मेरो अडियन्सलाई देखाउँदैछु।
यहाँबाट के त्यो व्हाइटमा पिङ्क ए रेड थियो नि।
त्यो चाहिँ हामी अब घर हिँड्दै गरेको।
अस्ति त बिहा लगेको थिएँ कि उम्रेन छ हौ, काट्नु भइसकेछ अहिले त। यहाँनिर थियो हौ, यहाँनिर।
यहाँनिर पानी आउँथ्यो होइन, अहिले पानी सुकेर बिग्रेर खत्तम भइरहेछ।
फेरि यो फेरि गमलामा रोप्यो।
खै साइकल तेरो?
मजाको फुल फुल्दो रहेछ यो फुलको यो साइज नै।
यो चाहिँ हाम्रो कलेज। ऊ त अफिस हो, भलिबल ग्राउन्ड, चमेना गृह अरे। यिनीहरू मलाई लाज लाग्यो क्या, यहाँनिर भन्नै लाज लाग्यो यार। भन्छ न। भन न हौ मायालुहरू, के छ खबर? कस्तो भयो कलेज?
आज ठिकै भयो, धेरै पढाइ हुँदो रहेछ। चमेना गृह देखाइदिएन हाम्रो चमेना गृह कहिले।
अघि देखाइसकेको, तर खाएको चाहिँ एकचोटि पनि छैन है।
नपरोस्।
मिठो छैन अरे। ऊ यसको हेलिकप्टर आइपुग्यो। यहाँनिर नि शीतल है बुलेट।
मेरो साइकलमा अड्याएर राखेको रहेछ, हेर न यहाँ।
पखेटा भएको छैन बुलेटको? ए, बुलेटको त साँच्ची पलिखेटा हुँदैन पो त। ऊ मेरो क्याम्पसको नाम।
आज तिमीलाई त अनि फर्स्ट इयरमा देखेको भन्छ नि त सरले।
म बाहिर उभिरहेको थिएँ, उयो सरले, ढाका सरले होइन।
मलाई दुईवटा सरले चाहिँ चिन्नु हुँदो रहेछ। कुन कुनले भन न। एउटाले उयो त्यो एउटा सर कुन अरे है हाम्रो उयो पढाउने, यो चाहिँ आज
सरको नाम त थाहा छैन। रमेश सर।
विषयको नाम भन्न।
ढाका सर अनि फाइनेन्स पढाउने सर हौ।
रमेश।
होइन हौ, यो सेकेन्डमा फाइनेन्स पढाएको थियो त। उयो हौ, यसको आफन्त हौ, बुस्पेको आफन्त यार,
ए खगेन्द्र सर।
ए खगेन्द्र।
खगेन्द्र सर। अँ, खगेन्द्र सरले औँसी र पूर्णिमामा मात्रै झल्किन्छ त दुर्गा भन्दै हुनुहुन्थ्यो क्या।
फेरि हो नि त, म भनिदिनु थियो नि। आ गडेला
अनि त्यही भएर
बाहिर त्यो सरले त कस्तो नाम थाहा पाउनुहुन्छ नि, मलाई पहिले नै नाम थाहा पाउनु भएको त्यो त याद हुँदैन।
कति भिड आउँछ यो बाटोमा त गडेला पनि।
आज त गएँ अनि हामीलाई आज त कसले पनि चिन्नुभयो मलाई।
अरू कसले चिन्नु?
कसले अरे भन् त?
ढाका सरले।
ए ढाकाको नाम खोइ
के पो हो?
प्रमोद हौ।
ए प्रमोद
प्रमोद आचार्य।
आचार्य हो त्यो सर?
आचार्य हो।
थाहा छैन मैले आऊ आऊ भन्दै।
जे पायो त्यही भनिरहेको।
प्रमोदमा पछाडि त्यही मिल्यो नि त अनि।
अब हाम्रो के भन्छ, हाम्रो कलेज आउनुलाई चाहिँ होइन एउटा भुतिया सर नागेर आउनुपर्छ है। पहिला पहिला मलाई यो कस्तो डर, डेन्जर डर लाग्थ्यो नि त यहाँ।
4 महिनामा खतरा देखिन्छ।
आज यता त तिमीहरूलाई पनि राम्रो देखेको छ, तिमीहरूलाई पनि राम्रो देखेको छ क्या। म त यस this is
नयाँ मान्छे हो नि त त्यही भएर।
होइन, बेला बेला पुसिरहेको छु क्या, त्यही भएर क्या इच्छेहरू योहरू कस्तो डेन्जर डर लाग्छ। कहिले यो बढेर घारी भएछ नि, न त भने क्या खुल्ला हररवाला हुन्छ नि त सिन। कस्तो दामी छ है तर गाइस। ए पल्लोपट्टि आर्मीहरू हेबाट आउनु पर्थ्यो। हाम्रो देशको यो केहरू जवानहरू, हाम्रो देशको जवानहरूलाई हेर्दै आउनु पर्थ्यो हो क्या नभन्नु। के गर्नु गाह्रो छ, कुनै दिन देखाउँला त्यतापट्टि पनि। अहिले चाहिँ यही हेरेर चित्त बुझाउनु गाइसहरू। एउटा ढल्नु नि यार, मलाई त एक वर्ष पुग्थ्यो होला। दाउरा हो दाउरा। तर के खोले चारो दिनमै चारचोटि बसाउनु पर्छ।
सुँगुर कतिवटा छ? यति हालिरहेको अस्ति, यति हालिरहेको थिइस् बच्चै बच्चा, खोइ 9-10वटा होला।
गेस गर कतिवटा छ भन्। गेस बच्चा 18वटा त बिहाकै बहिनी, तर मरेर ठ्याक्कै 10वटा छ अहिले।
मऱ्यो?
मरेर नि
आमा नमरेको भए त ठुली त मालामाल।
मालामाल हुन्छ नि यार।
कम्ती महँगो छ र अहिले त सुँगुर त अबुई।
उयो क्या त्यो बिर राख्छ अरे नि त, बिर बेचिदिएछन् क्या।
अँ
अनि त्यो आफै नि कक्रिँदै मर्दै गऱ्यो क्या।
ए
त्यो बिमार लागेर पनि मरेको होइन, आफै कक्रियो अनि मऱ्यो क्या। वाउ
18वटा भनेको त आमामा हुर्केपछि त ठुलीले त 1 लाखै कमाउने रहेछ।
यार, आमामामा यस्तै स्कुल बनाउँथेँ म यत्रै क्याम्पस बनाउँथेँ नि हौ।
सुँगुर पाल्नुपर्छ पढ्नु हुँदैन।
मेरो आफ्नै गाउँमा म आफ्नै एउटा क्याम्पस बनाएर म आफै प्रिन्सिपल, म आफै टिचर, तिमीहरू स्टुडेन्ट हो, तिमीहरू पढ्न आइहाल्थ्यौ नि। अहिले नै खोलेपछि त्यो तिमीहरू पढ्न आउँदैनौ। यतै मात्रै देखाउनु मन लाग्यो त यार। तर सिनहरू चाहिँ राम्रो आएको छ मान्छे बाइक।
पोस्ट गर्दा
यहाँ चाहिँ होइन ग्रिन भ्यालीको छेउमा राम्रो कफी सप खोलेको रहेछ, त्यही भएर देखाउनु मन लाग्यो।
ए म बिर्सेछु पो।
यहाँ अहिले राष्ट्रिय के भन्छ भलिबल कोर्ट पनि बनाएको रहेछ।
कति बजीदेखि यहाँ उयो बाँड्छ है त्यो उयो
यो हरियो देखिएको हामीलाई सर।
सुकल दाइकोमा पाउँछ होला है
के हौ,
हार्पिक पाउँछ।
मलाई बाटोमै पाउँछ जस्तो लाग्छ।
यो चाहिँ भनेको सुकल दाईको पसल हो होइन।
सरी।
हामी प्रायः जसो यहीँ खुद्री मुद्रीहरू के के यहीँ किन्ने गर्छौँ क्या, त्यही भएर यहाँ नयाँ सोरुम बनेको रहेछ।
एक्स्ट्रा उयो हुन्छ भनेर भन्छौँ नि,
उतापट्टि थियो, अहिले यतापट्टि सारेको रहेछ।
अँ
के अरे फेसियल हेयर फेरि ग्रोथ हुन्छ भन्छ नि, हुँदैन अरे कि झन् उयो चाहिँ गर्छ।
अँ यहाँ रहेछ त हार्पिक,
माथि रहेछ।
टोइलेट मस्काउने मेरो जागिर हो।
तलकै रहेछ। केटीहरू चाहिँ हार्पिक किन्दैछ। टिसु ए यहाँ रहेछ।
पसलखेरि चाहिँ
हामी त उयो
यो चाहिँ सुक्खा रहेछ हौ।
यस्तो सानो मन पर्दैन।
त्यस्तो ठुलो खालको खस्रो लाग्दैन त
यहाँ चाहिँ नरम हुन्छ त्यो सब्जी नै।
यहाँ चाहिँ के के
बनाउनुहुन्छ नि। तर गडेल ज्यादा लाग्ने बरु पानीपुरी चाहिँ टेस्ट नगर्नु होइन, पानीपुरी चाहिँ ठिक ठिकै हुन्छ नि, त्यस्तो साह्रो मिठो हुँदैन होइन।
हामी चाहिँ बिबी चोकमा आइपुगिसकेको छौँ। गफ हान्दैछन् कलेजको पहिलो दिन।
त्यो बनाउँदाखेरि त भुजुरी भुजुरी भएको हुन्छ नि, कति खान्थ्यौँ हामी।
यो चाहिँ हाम्रो खाजा हो। आउँदैछन्।
ओइ।
ल लिएर।
यत्रो होइन त मेरो।
ल 20 रुपियाँ भोलि ल्याइदिन्छु त्यसो भए। 40 चाहिँ।
Thank you.
Biscuit खोल न खान। चिसो चिसो रहेछ। तातो तातै हुन्छ रहेछ बिस्कुट अरूतिरको भन्दा। म चाहिँ यहीँबाट खान्छु प्रायः।
लिराङ बाई बाई। खाजाको वितरण हुँदैछ।
बाइकमा यसरी हिँडेर।
चटपटे खानु भनेको खाजा पाइएन।
ओ कहीँ बनाउँदैनौ, यता यता हिँड्दै गरेको ठाउँमा एउटा खोल्नुपर्छ कि हौ ठुली? हो है ठुली, पार्टनरसिपमा खोलिदिउँ तरमा।
पहिला यो माथि लगाइदिए त। ए उनको नि हातै खाली, कसैको हात छैन। ओइ तिम्रो खाली भयो होला, माथि लगाइदियो। ब्लगर भएको क्या?
त्यो भित्र पानी जिरा के हाल्नु नि, कस्तो मिठो लाग्छ मौसम।
कता मुखै लटक लटक भयो।
मिठो लाग्दैन त हौ।
मिठो लाग्छ नि हौ खानेकुरा चाहिँ। मलाई कसैले केही पनि नै भने यो चाहिँ प्रकृति प्रकोप,
ल।
यो रेशमा, यो खड्की अञ्जना, म राई दुर्गा।
अस्मिता र महाकालीले बिस्कुट खानु।
झन् अस्मिता कुरा नगर है अस्मिता, हेर तिमीलाई सम्झेको सम्झेको छ योले।
बिस्कुट खाँदै चटपटे खानु। एकचोटि हामी त्यो मिनर्वा बोर्डिङ छ नि प्रकृति, त्यसको अगाडि बस्नुहुन्छ नि एउटा आन्टी, उयो दाईहरूसँगैको हो, के अरे विकास दाईहरूसँगैको हो।
चिसाङ पुल।
हाम्रो गाउँको सबभन्दा वरिपरि नजिकदेखि मान्छेहरूमध्ये त्यो दुईजना त पर्छन्, त्यो विकास
यतापट्टिबाट यसो गर्दा यार म काली आउँछु क्या यतापट्टिबाट।
यो दादा अनि विकास त को कस्तो दाइ?
दाई र विकल दाई। मगर चिन्दै ऊ त पहिला नै विदेश गइहाल्नुभयो छिटै, तर चिन्छ पनि होला।
यो चाहिँ पुल है, धेरै पछाडि टेक्यो गाइस।
तिम्रो दिदीहरूले चाहिँ चिन्नुहुन्छ होला, सँगै पढ्नु भएको,
हेलो,
सिकायो।
सँगै भन्दा पनि बोर्डिङ पढ्नु भएको, तर एउटै ब्याचको चाहिँ।
केले सेकायो? त पनि यहाँ माथि आइज न अन्जे, आइज न अन्जे।
म साइकल कुदाएर जाऊँ भन न।
चिसाङ खोलामा पानी छैन। भ्यू चाहिँ राम्रो नि। उही उता बाटो पनि राम्रो बाटो बनाएको छ होला नि। तिमी त गइरहन्छौ नि प्रकृति।
राम्रो छैन नि, त्यस्तै हो, राम्रो त के भन्नु।
अँ भन न। फेरि मैले क्या
यसरी यो कपाल बाँध्नु भने साह्रै मलाई घुचुक पुग्छ क्या।
मेरो बहिनीहरू कसको दाइजो हौ?
चढेर आएको क्या हो?
मङ्सिरमा त दाइजै मात्रै त बोलाउँछ नि होइन?
ओइ साथी, हिजो कि आज हो 8 गते?
8 गते आज।
8 गतेको मात्र, 8 कि 7 र गतेको मात्र उयो छ थियो अरे त नि।
लगन
अँ
किन हेराएको थिइस् कि क्या हो एकचोटि?
हेरामै बस्छ
अनि नहेरे कसरी थाहा पाउँछस् भन्छ।
मोबाइलमा भनेको नि। ओइ मलाई ठेलेर लडाउँथ्यो होला हौ यसलाई।
त नअटेको थियो क्या, तँलाई ठेलेको होइन बहिनी।
अँ त्यही त भन्दैछु त। मोटा झन् ठस ठस
एउटी बहिनीको फेरि साइड लुक्स खतरा निला।
माछाले मलाई कसले रिसाउँदै यसरी।
चिसाङ खोला चाहिँ यत्रो छ, पानी चाहिँ त्यहाँ छेउ छेउमा मात्रै।
आएको भन् न तँ पनि।
माछा पाउँदैन हौ। अस्ति हामी भाउजूहरूको गाउँ गएको कि कस्तो दामी माछाहरू हौ आमा, यत्रो यत्रो क्या सेतो सेतो यार पक्रेको यार हामी, यस्तो मजा आएन।
माछा पो पक्रेर आएको। यहाँ त मान्छेले उतै नहेरेको सक्छ।
सब करेन्ट आएर क्या, सब माछा पाउँदैन।
त्यहाँ पनि करेन्टहरू बिसहरू जालहरू लाउँदो रहेछ कि, तर हामीले त
सबैभन्दा नराम्रो करेन्ट लाउनु है।
अँ
पक्रेको यार, कस्तो दामी थियो हौ। अन्जेले फेरि अनुहार खुम्चाएर, अन्जे कस्तो लागिरहेछ भन्दा तँलाई?
अब त्यो एकचोटि बाढी आउँदाखेरि क्या पोर्की पराहरू साथी बाढी आएको पराहरू नि एकचोटि बाढी आएको थियो त पोर्की कहिले हौ?
के जाने बाढी आउँदा? अँ खोइ कहिले हो?
अनि बेतनाको पनि बगाएर यता ल्याएको थियो नि त।
अनि यहाँ आउँछ त बेतनी त उता छ त।
यहाँ होइन उता हौ
ए
म त बाढी नआएको धेरै भएन, अस्तिको चोटि चाहिँ अलिअलि आएर
बेलबारीमा हुँदा क्या आमामा त हाम्रो परदादाहरूले होइन के अरे परदादाको त्यो हाइट छ नि त्यत्रो हाइटको त उयो माछा पकाउनु भएको हौ, के भन्छ बाम माछा।
आमामा बाम माछा।
अँ
ए बाम त भयो होला होइन?
राम खोइ राजा बाम कि राजबाम अरे हौ।
बाम त बाम त सही हुन्छ नि त हौ, लामो हुन्छ नि त।
ओए सानो हुँदैन रहेछ नि फेरि
आमा ए कस्तो टल्केको हौ बहिनी घाम।
लास्टै नि।
अन्त त कति साले हो त?
को तल गर्मी भएको छैन
कुन महिना?
म नि भोलि त साइकल बनाउने
कार्तिक। ए सब बहिनीहरू यो सब मेरा बुढाबुढीहरू।
म झन् लास्टै बुढा,
दिदी यो पनि तिनीहरूसँग गरेछ ऊ पनि। पानी चाहिँ सङ्लो, तर यहाँ मान्छे डराउँछ र यार। हाम्रोमा नि खोला त छ तर। ओइ तिमी माथि पौडी खेल्न जान्थ्यौ त? कस्तो पौडी खेल्न जानु भन्दा भन्दै गयो हौ संसारै माछा र।
आऊ पौडी खेल्न जानुपर्छ एकचोटि माथितिर।
म त डर लाग्छ हौ
अन्त नि बोलाउ न यार मलाई पनि, म नि आउँछु। पौडी खेल्ने न त किनारामा।
आएर सरप्राइज गर न, म त जहिले घरमै थन्किरह।
म त अनि देखेको छुइनँ नि त, डर लाग्छ नि त।
थन्किरहेको छ।
अहिले कस्तो सफा पानी आउँछ।
नि जाम एक दिन।
कहाँ हौ?
ऊ त्यहाँ भौडी हौ।
म कहिले सुनेको थिएँ पौडी खेल्नु गएको भनेर।
म पनि खेलेको छैन नि त बहिनी, सल्लाह गरेको त्यही भएर।
म बाथरुमदेखि बाहिर नुहाउनु त यस्तो लाग्छ नि।
त्यतिखेर पानी थुनेर नुहाउनु पनि मजा हुन्छ क्या। त्यतिखेर पानी चाहिहालेको छैन नि त मान्छेहरूलाई, पानी फर्काउनेहरू खासै हिँड्दैन क्या।
अँ, मजा हुन्छ नि। ओ यहाँनिर सबै पिच बनाएर यार, बुधबारसम्म कस्तो राम्रो बनाएको छ हौ।
यहाँ यति बिराम चाहिँ गर्दै हुन्छ हौ, हुँदैन।
अन्त नि यहाँनिर गर्दै हो त आमामा कम्ती मजा अझ बस राखिदिनु वा म त झन् हिँड्नै पर्दैन क्या।
हाम्रो धुलो बाटो भनेको त्यहीँसम्म हो। आया।
यहाँदेखि अब राम्रो आयो है।
अब त पेट्रोल पम्प पनि बन्यो।
विकास भनेको यसरी हुनुपर्छ। ऊ यहाँ पेट्रोल पम्प पनि बन्दैछ।
यताको जग्गाको भाउ त दर बढ्यो होला है प्रकृति। पेट्रोल पम्पले अब झन् बढ्छ होला।
यो लाइनको खतरा नि, यताको त छुन सकिँदैन, पुरा औकात बाहर छ यिनीहरू।
कताको? यहाँ यता मङ्गी बर्सेको।
सुन र जग्गा जोड्नु त अब ब्याङ्कै लोट्नुपर्छ।
ल
कहाँ गर्छु?
बाटो देखाएको पुरा। अहिले पिच बनेर खतरा उयो भएको छ नि त, राम्रो भएको छ नि त होइन। यहाँको चाहिँ के क्लोजअप खाइसकेको यहाँकोले? क्लोजअप खाइसकेको अनि
होइन, कस्तो हालतमा भएको बेला मोबाइल नठडायो यहाँ।
बहिनी बहिनी जस्तो छ त्यस्तो त देखाउनु पऱ्यो नि त। This is the reality show. Anjana फेरि खतरा उसको बुलेट भन्दै थियो अघि। बटर पड्का त भटटट बना त। त मेरो देखा त नि,
ल्याउँदिनँ, के गर्छस्? पक्र्ने मुडमा छुइनँ म, यहाँ झोला पक्रेर गलेको छु यहाँ।
देखा न बहिनी,
टोइलेट मस्काउने हार्पिक हार्पिक
घामले पोलेर यार।
हार्पिक भनेको झन्डै हार्किप भयो।
भने मलाई बहिनी
कुन कलरको? पर्पल लैजा, त्यो दुइटा रहेछ, लैजा न।
कसरी गोटा रहेछ यो? कसरी किनेको पकेट?
330।
ओइ Thank you for this.
ल्याभेन्डर होला। अँ, ल्याभेन्डर नै हो।
ल ओइ बाई बाई। अघि चाहिँ म उता पर्खेको है, घर हिँडेको गाइस। अब घर कहिले पुग्नु हो एक्लै? कस्तो विरक्त लागिसकेन यार, त्यही भएर आउनु मन लाग्दैन मलाई। यत्रो टाढा छ। ऊ त्यहाँनिर चाहिँ बिनाको घर छ, मेरो साथी, my childhood होइन, my childhood friend Bina Paudel. अहिले त बस्नेत भइसक्यो होइन, घर पुग्नु पर्ने हो। कहिले पुग्छु होला म घर? टेन्सन भयो, टेन्सन गाइस। साथीभाइ त बोल्दै बोल्दै जानुहुन्थ्यो। I miss Asmita, I miss you very very much. तिमीलाई धेरै सम्झिरहेको छु मैले यो बाटो हिँड्दा। फाइनली अब चाहिँ घर आउनु आँटिसकेँ। रुद्रले ल्याइदिएको बुधबारे कटुन्जेल, त्यही भएर छिटो भयो। अब चाहिँ घर आइपुग्नु आँटेँ होइन। धन्यवाद।